नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारले विपन्न नागरिकलाई 8वटा कडा प्रकृतिका रोगको औषधि उपचारमा सहयोग गर्ने काम रोक्यो। नीति बाझिएकाले उपचार सेवा दिन नसकेको सामाजिक विकास मन्त्रालयको भनाई। सेती प्रादेशिक अस्पतालमा 6 वर्षदेखि भवन निर्माणको काम पूरा भएन। भवन अभावमा ओपीडी सेवा र प्रसुति सेवा सञ्चालन गर्न समस्या। धनगढीका सडकका पोलमा लगाउने चिमको गुणस्तरमा प्रश्न उब्जियो। उपमहानगरपालिकाले बिजुलीको चिमको गुणस्तर परीक्षण गर्न नमुना काठमाडौँ पठायो। र चिस्यान केन्द्रको काम अलपत्र पर्दा कैलालीको गोदावरीका किसानलाई समस्या। तरकारी तथा फलफूल भण्डारण गर्न चिस्यान केन्द्र नहुँदा कुहिएर खेर जाने अवस्था। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सोमबार जाजरकोट नै केन्द्रबिन्दु बनाएर 4:31 5 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पको धक्का सुदूरपश्चिममा पनि महसुस गरिएको छ। केही दिन यता जाजरकोटलाई केन्द्रबिन्दु बनाएर लगातार भूकम्प गइरहेको छ। सुदूरपश्चिममा पनि भूकम्पको जोखिम भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। भूकम्पको जोखिममा रहेकाहरूले समयमै सावधानी अपनाउन भूकम्पविदहरूले आग्रह गरेका छन्। जाजरकोटको जसरी भूकम्पका कारण क्षति सुदूरपश्चिममा हुन नदिन विज्ञहरूका अनुसार सुदूरपश्चिममा सावधानी अपनाउन जरुरी देखिएको छ। सुदूरपश्चिम सरकारले विपन्न नागरिकलाई 8वटा कडा प्रकृतिका रोगको औषधि उपचारमा सहयोग गर्ने काम रोकेको छ। हाल सो सेवा रोकिएपछि औषधि उपचारका लागि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय समक्ष आवेदन दिएकाहरू औषधि उपचार सहयोग पाउनबाट वञ्चित बनेका छन्।
सरकारले विपन्न नागरिकलाई 8वटा कडा प्रकृतिका रोगमा औषधि उपचारका लागि दिँदै आएको सहायता रोकिएपछि स्थानीयलाई समस्या भएको छ। विगतबाटै आर्थिक अभावले उपचार नपाएर मृत्युवरण गर्न नपरोस् भनेर उपलब्ध गराउँदै आएको सेवा रोकिएपछि समस्या भएको हो। मुटु रोग, मृगौला, cancer, Alzheimer, Parkinson's, head injury, spinal injury र सिकल सेल एनिमिया जस्ता कडा रोग लागेका विपन्न नागरिकलाई आर्थिक सहायता उपलब्ध गराउन सरकारले विपन्न नागरिक कोष सञ्चालन गरेको थियो। बिरामीबाट आवश्यक कागज माग गरी बिरामीकै बैंक खातामा रकम जाने व्यवस्था सरकारले गरिदिएको थियो। पछि 2077 सालमा आर्थिक रूपले विपन्न नागरिक औषधि उपचार आर्थिक सहायता निर्देशिका संशोधन भएर नीति बाँझिएपछि रकम दिन समस्या भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। निर्देशिकाले रकम अस्पताललाई दिने भनिएपछि आवेदन व्यक्तिका नाममा आएका कारण कसैले पाउन नसकेको उहाँको भनाइ छ।
नीतिगत समस्या आयो। पहिलेको उसमा व्यक्तिलाई नै आर्थिक सहायता निवेदनको आधारले दिने भन्ने थियो। बजेट वक्तव्यमा चाहिँ त्यो चाहिँ व्यक्तिलाई नदिएर अब कुनै व्यक्तिको केही शङ्का होला अथवा केही भयो होला, त्यो चाहिँ अब नीतिगतको कुरामा हामीले बोल्न मिलेन। त्यो व्यक्तिको कारणले होइन, नीतिमै त्यस्तो कुरा बजेट वक्तव्यमै त्यो कुरा उल्लेख भए हुनाले अस्पताललाई नै दिने भन्ने भए हुनाले अस्पतालबाट हामीसित उपचार गरेको माग पनि आएन। एक व्यक्तिको माग आयो, व्यक्तिलाई चाहिँ अब हामीले अहिलेको नीतिअनुसार त्यो बोलिएको शब्दको कारणले गर्दाखेरि अब त्यो चाहिँ अलिकति जटिलता चाहिँ आएको चाहिँ छ। त्यसमा चाहिँ छलफल चाहिँ चलिरहेको चाहिँ छ।
जेठ मसान्तसम्म मन्त्रालयमा 732 जनाले उपचार सहायताका लागि निवेदन दिनुभएको छ। तर आर्थिक वर्ष 2079-80 मा कसैले पनि सरकारबाट उपचारका लागि सहयोग पाउनु भएको छैन। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
पश्चिमी सिमानाका गड्डा चौकी भएर आउने पर्यटकको संख्या बढ्न थालेको छ। अक्टोबर महिनासम्म 887 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। गत वर्षको डिसेम्बर महिनासम्म 542 पर्यटक भित्रिएका थिए। गत वर्षभन्दा यस वर्षको अक्टोबरसम्म मात्रै 305 बढी पर्यटक भित्रिएका हुन्। कोरोनाको संक्रमण घट्दै गएसँगै आवत जावतका लागि वातावरण सहज भएपछि विदेशी पर्यटक आउने क्रम बढेको हो। भारतबाट स्थलगत हुँदै सिमानाकाबाट भित्रिने पर्यटकमा फ्रान्स, इजरायल, रुस, संयुक्त अधिराज्य, युके, अधिराज्य अमेरिका, जापान लगायत युरोपेली मुलुकका रहेका छन्। कञ्चनपुरको गड्डाचौकी स्थित अध्यागमन कार्यालयका अधिकृत पदमराज भट्टका अनुसार सबैभन्दा बढी पर्यटक अक्टोबर महिनामा 161 जना आएका छन्। गत जनवरीमा 31, फेब्रुअरीमा 63, मार्चमा 137, अप्रेलमा 113, मेमा 85, जुनमा 45, जुलाईमा 20, अगस्टमा 37 र सेप्टेम्बरमा 155 पर्यटक भित्रिएका थिए। यसैगरी सन् 2020मा 620 र सन् 2021मा 58 पर्यटक सीमानाका भएर आएका थिए। सीमानाका भएर बाहिरिने पर्यटकको संख्या भने शून्य देखिएको छ। भारत सरकारले निश्चित नाकाहरूबाट मात्रै पर्यटक बाहिरिने अनुमति दिएपछि सो नाकाबाट बाहिरिने पर्यटकको संख्या शून्य देखिएको हो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्धमा बाँधिएका विदेशीको भिसा म्याद समाप्त भएको खण्डमा थप चाहे $90 भिसा शुल्क लिएर थप्न सक्ने अधिकार अध्यागमन अधिकृतलाई दिएको छ। त्यस्तै पर्यटकले तोकेको समय अवधि पूरा गरी एक महिना अझै नेपालमै घुम्न इच्छा जाहेर गरेमा तोकिएको भिसा शुल्क लिएर म्याद थप सक्ने व्यवस्था रहेको सूचना अधिकारी भट्टले बताउनु भएको छ। उहाँका अनुसार वैवाहिक भिसाको म्याद थप्ने विदेशीहरूको संख्या केही वर्षदेखि बढ्दो छ। धनगढी उपमहानगरपालिकाले बिजुलीको चिमको गुणस्तर परीक्षण गर्न नमुना काठमाडौँ पठाएको छ। सडकका पोलमा लगाउने चिमको गुणस्तरमा प्रश्न उब्जिएपछि उपमहानगरपालिकाले परीक्षण गर्ने निर्णय लिएको हो। यो वर्ष ओडा कार्यालयबाट खरिद गरिएका चिममा गुणस्तरको विवाद आएपछि नमुना सङ्कलन गरेर परीक्षण गर्न पठाएको हो। ओडा कार्यालयबाट कोटेसनमा खरिद गरिएका चिम विरुद्ध व्यापारीबाटै उजुरी आएपछि उपमहानगरपालिकाले गुणस्तर परीक्षण गर्ने निर्णय गरेको छ। चिमका विषयमा उजुरी प्राप्त भएपछि गुणस्तर परीक्षण गर्नु परेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले बताउनुभयो। यो वर्ष सडकमा जडान गर्ने बत्तीको गुणस्तरका विषयमा गुनासो आएपछि गुणस्तर परीक्षण गर्न नमुना सङ्कलन गरेर काठमाडौँ पठाएको नगर प्रमुख गोपाल हमालले बताउनु भएको हो।
बत्तीको कम्प्लेन आइसकेपछि हामीले यो बत्ती बल्बहरूलाई जाँचेर चाहिँ नि दिनलाई विद्युत प्राधिकरण हामीसँग विज्ञता नभए हुनाले हामीले नेपाल विद्युत प्राधिकरणको यहाँ स्टेसनमा पठायौँ। त्यहाँबाट पनि जवाब नआएपछि त्यसको के हुँदो रहेछ भने अलग्गै एउटा युनिट रहेछ नेपाल सरकारको, त्यो युनिटमा चाहिँ नि त्यो युनिट काठमाडौँमा रहेछ। त काठमाडौँमा रहँदाखेरि हामीले चाहिँ नि के गर्यौँ भनेपछि त्यो युनिटसँग अब चाहिँ नि हामी वार्षिक रूपमा उहाँहरूसँग एउटा सम्झौता नै गर्ने र यो पहिलो पटकलाई चाहिँ नि हामीले जुन जुन वडामा खरिद भएको छ त्यो प्रत्येक खरिद गरेको एरियाबाट हामीले प्रत्येक एरिया वडामा त्यो स्याम्पल त्यहाँबाट लागेको बल्ब झिकेर हामीले चाहिँ नि हिजो चाहिँ नि हाम्रो सुपरभाइजरलाई हामीले हिजोको फ्लाइटमा काठमाडौँ पठाइसक्यौँ। स्याम्पल लिएर हिजो काठमाडौँ गइसक्नु भएको छ र उहाँ सम्भवतः एक हप्ता लाग्छ यो जाँच गर्न। उहाँले चाहिँ त्यसलाई हामीले 3 दिनको काज दिएर पठाएको छौँ। उहाँले त्यसलाई बुझाउनुहुन्छ, त्यो बुझाएर चाहिँ नि रसिद लिएर आउनुहुन्छ यहाँ र उहाँहरूले हप्ता दिनपछि चाहिँ नि कुन गुणस्तर छ कुन गुणस्तरको छैन भन्ने कुरा मेल गरेर हामी पठाइदिन्छु भन्नुभएको छ। हामीले हाम्रो चाहिँ नि प्राविधिक सुपरभाइजर मेकानिकल सरी यो इलेक्ट्रिकल महेश भट्टजीलाई हामीले त्यता पठाइसकेका छौँ। अब त्यो रिपोर्ट आइसकेपछि बल्ल हाम्रो के हो त त्यो गुणस्तर छ कि छैन भन्ने मापन हुन्छ।
सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा 6 वर्षदेखि भवन निर्माणको काम पूरा भएको छैन। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले 2074 कार्तिकमा सो भवन निर्माणका लागि रविना थेगम जेबीसँग ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले 30 महिना अर्थात् 2077 वैशाख 27 गते निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो, तर 6 वर्षसम्म पनि उक्त काम पूरा भएको छैन। भवन समयमै नबन्दा ओपिडी सेवा र प्रसुति सेवा सञ्चालन गर्न अस्पताललाई सास्ती भइरहेको छ।
सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले 2074 कार्तिकमा सो भवन निर्माणका लागि रबिना थेगिन जेबीसँग ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले 30 महिना अर्थात् 2077 वैशाख 27 गते निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो, तर 6 वर्षसम्म पनि उक्त काम पूरा भएको छैन।
निर्माण कम्पनीको नै लापरवाही हो, हैन? नसक्ने मान्छेले ठेका नलिए पनि हुन्थ्यो, ठेका नहाले पनि हुन्थ्यो। यो चाहिँ सरासर चाहिँ भने धोका भइरहेछ कि खेलबाड भइरहेछ यो, हैन? कुनै गर्न सक्ने कम्पनीले लिन्थ्यो नि त ठेका। यो जुन कम्पनीले ठेका लिइरहेको छ त्यसले सरेन्डर गर्नुपर्छ। अब म सक्दैन भनेर चाहिँ यो सम्बन्धित निकायमा सरेन्डर गरेर अर्कोलाई चाहिँ ठेका दिनुपर्छ अब, होइन। यो चाहिँ के हो भने यसले गर्दाखेरि के हो भने हाम्रो थुप्रै, मैले प्रत्येक मिडियामा बोलिरहेको छु, खास यो व्यवस्थापनको बाधक भनेको भवन पनि हो कि, होइन। हामीलाई वैकल्पिक व्यवस्थापन गर्न नसक्नुको कारण हामीलाई थप समस्या, जटिल समस्या आउनुको कारण यो भवन पनि छ एउटा। यो समयमा ह्यान्डओभर गरेको भए हामी यस्तो भिडभाडहरू चाहिँ दिन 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 प्रतिदिन बढिरहेको छ, यो भिडभाडलाई त्यहाँ व्यवस्थापन गर्न सक्थ्यौँ नि त हामी, होइन। त्यसो भएको कारणले के हो भने अझ पनि म के भन्छु भने यो अब 30% मात्र काम छ, बिजुली बत्ती रङरोदनको काम मात्रै छ, होइन। धेरै काम त 70% काम सिद्धिसकेको छ। त्यो काम किन भइरहेको छैन? त्यो काम राम्रोसँग गरे भने 2 महिनामा हुने काम हो, बढीमा 1 महिनामा लाग्ने काम हो, तर उहाँहरू गरिरहनु भएको छैन, होइन। पैसा छैन कि केही छैन कि उहाँहरूको समस्या भयो, तर सम्झौता अनुसार काम गर्नुपर्छ भन्ने हो हाम्रो। सुदूरपश्चिमका चाहिँ 27 लाख मान्छे माथि खेलवाड भइरहेको छ, होइन। बिरामीले शास्ति पाउनु भनेको त घुमाउरो तरिकाले जाँदा त त्यहीँ जान्छ नि, समस्या ठोकिन्छ नि, होइन। यहाँको भौतिक संरचनामा ठोकिन्छ कुराहरू, होइन। घुमेर जाँदाखेरि, होइन, त्यो भौतिक संरचनाहरू चाहिँ 2077 सालमा चाहिँ ह्यान्डओभर हुनुपर्छ भवन, 2080 सालमासम्म नभएपछि के हुन्छ हालत?
भवन निर्माणको काम पुरा नहुँदा सेवा प्रवाहमा समस्या भएको छ।
ठुलो चाहिँ भवन थियो, त्यहाँ हामी थुप्रै सेवाहरू सार्थ्यौँ, त्यहाँबाट चाहिँ निर्वाध रूपमा हामी चाहिँ हाम्रा सेवाहरू प्रवाह गर्थ्यौँ। त त्यो समस्या के हो भने यो चाहिँ गम्भीर ढङ्गले कहाँ यो छलफल चलाउनु पर्ने छलफल हामी पनि भनिरहेको छ। भन्न त मैले व्यक्तिगत रूपमा बारम्बार फोन पनि गर्छु, तर त्यसको कुनै पनि चाहिँ त्यहाँ कछुवा गतिभन्दा पनि कामै भइरहेको छैन भने पनि भयो, त्यो तरिकाले हुँदैन, होइन। त्यसो भएको कारणले के भने मेरो के आग्रह छ भने यो ठेका कम्पनीले सक्दैन भने हात उठाउने, होइन, सरकारले अर्को व्यवस्था गर्छ, तर के हो भने छिटो चाहिँ यसकोमा पहल होस् भन्ने मेरो चाहना हो, होइन। त्यसो भएको कारणले के हो भने अब यसलाई चाहिँ तदारुकका साथ छिटोभन्दा छिटो, अनि त्यो भवन बुझाएपछि हाम्रा थुप्रै समस्याहरू हल हुन्छन्, होइन। हामीले त्यो ओपिडी सेवा त जबरजस्ती चलाएको छ, त्यहाँ थुप्रै सेवा त्यो कति सहज भएको छ त अहिले, अनि बिरामीहरूलाई बस्नलाई अन्य कुराहरूमा थुप्रै समस्याहरू चाहिँ हल भएका छन् नि त, होइन। त्यो सबै भवन दिएको भए त हामी थुप्रै सेवाहरू त्यहाँबाट दिन्थ्यौँ कि, त्यो भिडभाड हुन्थेन कि। अब यहाँ त ठेकी नसक्नु छ, होइन, मान्छे उभिने ठाउँ छैन, मान्छेलाई खुट्टा राख्ने, बाइक कहाँ राख्ने, कार कहाँ राख्ने, मान्छे कहाँ उभिने, होइन। 1500 बिरामी आउँछन्, 1500को सँग 2जना आएपछि 3000 भयो, 3000का 4जना आएपछि 12,000 भयो, 12-15 हजारमा कहाँ अट्छन् यहाँ मान्छे, होइन। अब यत्र ओपिडीमा मान्छे हुन्छन्, अर्को ठाउँमा मान्छे हुन्छन्, अर्को मान्छे आउँछन्, होइन। त्यो धेरै समस्या भइरहेको छ।
पटक पटक सम्झौताको म्याद थप गरेर निर्माण कम्पनीलाई काम पूरा गर्न भनिएको छ, तर अहिलेसम्म भवन निर्माणको काम पूरा गर्न निर्माण कम्पनीले चासो देखाएको छैन। अस्पताल प्रशासनले भवन निर्माणको काम छिटो सक्न भने पनि विभिन्न बहाना देखाएर ठेकेदारले अल्झाउने गरेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको गोदावरी नगरपालिका 1 मा रहेको कृषि उपज थोक बजारमा निर्माण भइरहेको चिस्यान केन्द्र अलपत्र पर्दा किसानहरूलाई समस्या भएको छ। तरकारी तथा फलफूललाई लामो समय सुरक्षित राख्न किसानहरूको सहजताका लागि निर्माण थालिएको कोल्ड स्टोर अलपत्र पर्दा किसानहरूलाई समस्या भएको हो। बजेट कार्यान्वयन गर्ने निकाय, कृषि निर्देशनालय र निर्माण कम्पनीको लापरवाहीका कारण काम अलपत्र परेको कृषि उपज थोक बजार समितिले जनाएको छ। गत आर्थिक वर्षमा सरोकारवाला निकायले बजेट नदिँदा काम अलपत्र परेको निर्माण कम्पनीहरूको भनाइरहेको छ।
कैलालीको गोदावरी नगरपालिका 1मा रहेको कृषि उपज थोक बजारमा निर्माण भइरहेको चिस्यान केन्द्र अलपत्र परेको छ। निर्माण सुरु भएको 3.5 वर्ष भइसक्दा पनि निर्माण कम्पनी र कृषि निर्देशनालयको लापरवाहीका कारण अलपत्र परेको हो। कैलालीको गोदावरी नगरपालिकाका हरिदत्त भट्टले 2054 सालदेखि ठेलाबाट तरकारी तथा फलफुलको व्यापार सुरु गर्नुभएको थियो। त्यसपछि सुन्दर सुदूरपश्चिम कृषि सहकारी संस्थाले 2063 सालदेखि अत्तरियामा रहेको कृषि उपज थोक हाट बजारको सुरुवात गर्यो। त्यहाँबाट व्यवसाय बढाउँदै होलसेल व्यापारी बनेका भट्ट सो क्षेत्रमा चिस्यान केन्द्र नहुँदा वर्षेनी ठूलो मात्रामा तरकारी तथा फलफुल खेर फाल्नुपर्ने अवस्था रहेको बताउनुहुन्छ। हाल आयात पनि नेपालगञ्जबाट गर्नुपर्ने र नजिक चिस्यान केन्द्र नहुँदा आधा बिक्री गर्नुपर्ने र आधा कुहेर जाने समस्या रहेको उहाँको भनाइ छ।
हामीले जस्तै एक गाडी माल ल्यायौँ, अब आधा गाडी एक बोरा दुई बोरा ल्याउने कुरो भयो भने एक गाडी माल ल्यायौँ, अब त्यो आधा बेच्यौँ, आधा बाटै हुन्छ, आधा यहाँ दागी भएर जान्छ, आधा कुहिएर जान्छ। यो समस्या भनेको व्यापारीको समस्या हो। अब केही समस्या त्यसमा चाहिँ मतलब के हुन्छ भन्नुहुन्छ भने आधा बहुत त त्यसमा महँगाइ हुने कारण पनि त्यही हो। त्यो कुहिएको सडेको मालको पनि रेट प्लस भएरै बिक्री हुने भयो, उपभोक्तालाई मार। किसानको माल पनि आज किसानहरूले उत्पादन गर्यो, जस्तै आलुको कुरो गरौँ न, आलु अब इन्डियाको आलु निस्किसक्यो, यहाँको किसानहरूको पनि निस्कने अवस्था छ, स्टोर राख्ने व्यवस्था छैन भने जुन रेटमा पनि किसानले त हटाउने हो नि, त्यो भए हुनाले किसानहरू मारमा, उपभोक्ता मारमा, हामीहरू त प्रत्यक्ष मारमा छौँ। जस्तै अहिले जुम्ला सेवा आयो, जुम्ला सेवा हेर्नु न आधा कुहिएर गइरहेको छ, अब स्टोर छैन, त्यहाँबाट ल्याउनु पर्छ, त्यहाँबाट अब दुई चार नग ल्याउने कुरो भएन, एक पिकअप आधा गाडी ल्याउनु पर्यो, त्यो आधा बिक्री भयो आधा कुहिएर जाने अवस्था हुने भयो। त्यस्तो समस्या चाहिँ।
यस्तै सोही बजारमा सुरुवातीदेखि व्यवसाय गर्दै आउनुभएका तेजराज पनेरू पनि चिस्यान केन्द्र नहुँदा निकै समस्या रहेको बताउनुहुन्छ। उहाँले निर्माण सुरु भएको करिब 4 वर्ष पुग्न लाग्दा पनि निर्माण सम्पन्न नहुनु सरकारको व्यवसाय र कृषकप्रतिको व्यवस्था रहेको बताउनुभयो। चिस्यान केन्द्रमा राख्नु परे पहलवानपुर जानुपर्ने बाध्यता रहेको, ढुवानी खर्च बढ्नुका साथै उपभोक्तालाई पनि मार परेको उहाँको भनाइ छ।
घाटा प्रत्येक व्यापारीलाई छ। तपाईँलाई अब अहिले यो सटर 13 नम्बर सटर खुला भइदियो भने चाहिँ यो बिचराले के गर्यो भने यहाँ स्याउ ल्यायो, स्याउ यहाँ ल्यायो, खासै बिकेन, सबै बेला त एउटै नासको हुँदैन, फेरि उहाँ पठायो फेरि पहलवानपुर, पहलवानपुरबाट ल्याउँदाखेरि अहिले यहाँ पाकिसक्यो, नोक्सान भइरहेको छ। प्रत्येक व्यापारीलाई त्यस्तो। तपाईँको जुम्ला स्याउमा लगभग मैले पनि फालेँ, त्यो त्यहाँबाट बढी ल्याउनु पर्ने हुन्छ। अब यहाँनिर भइदिए हामीलाई आवश्यकता अनुसार 50 पेटी, 10 पेटी, 20 पेटी निकाल्न पाइन्थ्यो। यहाँबाट गाडी गइसकेपछि कम्तीमा 150देखि 200 कार्टुन ल्याउनु पऱ्यो। त्यो बजारले कुनै बेला ध्यान भ्याउँदैन भनेपछि नोक्सान त अति छ। अब त्यसलाई उपन्यासले यति नै भनेर क्यालकुलेसन त गरेको छैन, तर अत्यधिक नोक्सान चाहिँ धेरै छ। प्रदेश सरकारले ठेक्का ठेकेदारलाई दिएको छ। ठेकेदारलाई हामीले भनेपछि तपाईँसँग हाम्रो सरोकार होइन, हामीले प्रदेश सरकारसँग कुरा गरेका छौँ, मन्त्रीसँग कुरा भइसकेको छ, हामी तपाईँलाई असार महिना आउनुभन्दा पहिला असार महिनामा तपाईँलाई हस्तान्तरण गर्छौँ भन्छ। अब अस्ति भर्खरै आज एक हप्ता अगाडि कृषि मन्त्रीजी आउनुभएको छ, चैत मसान्तभित्र तपाईँलाई हस्तान्तरण गर्छौँ, जसरी पनि गर्छौँ भनेर बाचा गरेर जानुभएको। त्यस्ता मन्त्रीहरू लगभग अहिलेसम्म 6-7 वटा होइन 10-12 वटा नै आइसक्यो होला कृषि मन्त्री।
सङ्घीय सरकारको 50 लाख, नगरपालिकाको 45 लाख, बजार समितिको 21 लाख रकममा निर्माण थालिएको चिस्यान केन्द्र कहिले सञ्चालन हुने हो भन्ने टुङ्गो छैन। निर्माण कम्पनी र कृषि निर्देशनालयको लापरवाहीका कारण चिस्यान केन्द्र अलपत्र परेको उपज थोक बजार समितिका अध्यक्ष नन्दलाल भट्टले बताउनुभयो। पटक पटक मन्त्री तथा सरोकारवाला निकायको अनुगमन हुँदा पनि चाँडै निर्माण हुने आश्वासन दिए पनि समस्या कायमै रहेको उहाँको भनाइ छ।
आज बनाउँछु, भोलि बनाउँछु, पर्सि बनाउँछु भन्दै 5 वर्ष बितायो यो ठेकेदारले, अहिलेसम्म सम्पन्न भएको छैन। यसको कमी कमजोरी भनेको प्रदेश सरकारको नै हो। कृषि मन्त्रालय निर्देशालयको उहाँहरूले ठेकेदारबाट सम्पन्न कुन कति कारणले सम्पन्न नभएको। अब म बेला बखतमा निर्देशकज्यूसँग पनि भन्छु, मन्त्रीज्यूसँग पनि भन्छु, सचिवज्यूसँग पनि भन्छु, अनि उहाँहरू ठेकेदारलाई फोन गर्नुहुन्छ, ठेकेदार म काम गर्छु हुन्छ, त्यत्तिकैमा अहिलेसम्म यो भएर यसैसँग बनेको हाम्रो यहाँको लागत स्टेट भएको पोखरामा त्यो निर्माण भएर उसको लागत तक असुल भइसक्यो। अब हामी कहाँ अहिलेसम्म यो जीर्ण भइरहेछ।
उक्त चिस्यान केन्द्रलाई असु निर्माण सेवाले निर्माण गरिरहेको छ। एक आर्थिक वर्षमा बजेट नआएका कारण निर्माणको काम प्रभावित भएकाले ढिलो भएको निर्माण कम्पनीले जनाएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म निर्माण सम्पन्न हुने निर्माण कम्पनीको भनाइरहेको छ।
त्यो पोहोर सालै सकिन्थ्यो त, अहिलेसम्म यस्तो भन्नै यो क्वेसनै गर्ने अवस्था आउँदैन थियो बजेट आएको भए।
कहिलेसम्म सम्पन्न हुन्छ काम यसको?
चैत वैशाखसम्म सम्पन्न हुन्छ।
वैशाखसम्मको टाइम छ हैन? योपालि चाहिँ सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ।
वार्षिक लाखौंको तरकारी तथा फलफूल कुहिएर समस्यामा रहेका कृषकहरूको राहतका लागि यथाशीघ्र चिस्यान केन्द्र सञ्चालन गर्नुपर्ने माग किसान तथा व्यवसायीहरूको रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा शंकास्पद अवस्थामा महिलाको शव फेला परेको छ। शुक्लाफाटा नगरपालिका 7 शान्तिपुर स्थित वातावरण मध्यवर्ती सामुदायिक वनमा सोमबार शव फेला परेको हो। अन्दाजी 60 देखि 65 वर्षीय नन्दादेवी जोशीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। घटना शंकास्पद रहेको र यस विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारले विपन्न नागरिकलाई 8वटा कडा प्रकृतिका रोगको औषधि उपचारमा सहयोग गर्ने काम रोक्यो। नीति बाझिएकाले उपचार सेवा दिन नसकेको सामाजिक विकास मन्त्रालयको भनाई। सेती प्रादेशिक अस्पतालमा 6 वर्षदेखि भवन निर्माणको काम पूरा भएन। भवन अभावमा ओपीडी सेवा र प्रसुति सेवा सञ्चालन गर्न समस्या।
धनगढीका सडकका पोलमा लगाउने चिमको गुणस्तरमा प्रश्न उब्जियो। उपमहानगरपालिकाले बिजुलीको चिमको गुणस्तर परीक्षण गर्न नमुना काठमाडौँ पठायो। र चिस्यान केन्द्रको काम अलपत्र पर्दा कैलालीको गोदावरीका किसानलाई समस्या। तरकारी तथा फलफूल भण्डारण गर्न चिस्यान केन्द्र नहुँदा कुहिएर खेर जाने अवस्था। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।